स्वागतम सबै पाहुनालाई स्वागतम, स्वागतम, स्वागतम सबै पाहुनालाई स्वागतम। लौ आयो भलिबल, लौ आयो भलिबल, लौ आयो भलिबल, लौ आयो भलिबल। पाँच औला फरक तर हात एउटै हो,
पाँच औला फरक तर हात एउटै हो।
खेल खेल्ने खेलाडीको जात एउटै हो,
खेल खेल्ने खेलाडीको जात एउटै हो।
कर्म गरे पाइन्छ है त्यसको प्रतिफल। लौ आयो भलिबल, लौ आयो भलिबल।
कम रहेका गुरुङ, गैर गुरुङ, नेपाली, गैर नेपाली विभिन्न मकाउमा रहेका गठित नेपाली सङ्घ संस्थाहरू सबैलाई हामीले एउटा मेखराज गुरुङज्यू, उहाँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ भने त्यसै गरी ब्रुनाईमा पनि उहाँले केही समय बिताउनुभयो। मकाउमा उहाँ हाल 23 वर्षदेखि जेल गार्डमा सुपरभाइजरको भूमिकामा हुनुहुन्छ। उहाँलाई हामीले एउटा सिनियरिटीको हिसाबले पनि हाम्रो गुरुङ समाजलाई सुरुवाती दिनदेखि धेरै उहाँको योगदान छ। उहाँको योगदानको उच्च कदर गर्दै आजको यस ग्रान्ड तमु भलिबल कपको प्रमुख अतिथि श्री मेखराज गुरुङज्यूलाई पुनः एकपटक ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता गरिरहनुभएका मकाउ भलिबल सङ्घका अध्यक्ष श्री दीपक गुरुङज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु।
दीपक गुरुङज्यू अगाडि आइदिनु होला। भलिबल सङ्घका अध्यक्ष दीपक गुरुङज्यू आजको हाम्रो अतिथि।
सफल बनाउनको लागि आफ्नै
विशेष सहयोग गर्नुहुने हाम्रा आदरणीय सम्पूर्ण आदरणीय सहयोगी मनका धनी हाम्रा सहयोगी साथीहरू, सङ्घ संस्था लगायत सम्पूर्णमा गुरुङ तमु समाज मकाउ हृदयदेखि नै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै त्यसै गरी एनसिसी मकाउका प्रतिनिधि श्री निकुल खड्काज्यूलाई अगाडि आएर यस कार्यक्रममा अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईहरुको उपस्थितिले गर्दा आज गुरुङ तमु समाज मकाउले यो ग्रान्ड भलिबल कार्यक्रम गर्न गइरहेको छ। यसमा हामी सबैको साथ सपोर्टले गर्दा नै आज यो खेल सुरु हुन गइरहेको छ। यसको लागि म गुरुङ तमु समाज मकाउको अध्यक्षको हैसियत लिएर गुरुङ तमु समाज मकाउ परिवारको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु र जति पनि यो ग्रान्ड भलिबलमा पार्टिसिपेट हुनुभएको छ नेपाली दाजुभाइहरू र हामीसँग फिलिपिन दाजुभाइहरू पनि यहाँ उपस्थित भएको छ। भलिबलमा टिम लिएर आफ्नो खेल देखाउनको लागि उपस्थित भएको छ, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। गुरुङ तमु समाज मकाउको म अध्यक्ष भए पनि यो खेललाई चाहिँ खेल गराउनुपर्छ भनेर सबैभन्दा पहिला कुरा ल्याएर समाजमा प्रस्ताव ल्याउने हाम्रो भाइ नरेश गुरुङ सबैजनाले चिन्नु भएको पनि छ होइन। उहाँले गर्दा नै आज यो खेल हामीले सक्सेस गर्न सफल भएका छौँ। यसको लागि भाइलाई पनि समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको यो खेल यो गुरुङ तमु समाज मकाउले गर्न लागेको ग्रान्ड भलिबलको मुख्य खेल आयोजक चाहिँ नरेश गुरुङ हो होइन। मैले चाहिँ सहयोजक नरेश गुरुङ हो, उहाँलाई चाहिँ धन्यवाद दिन भन्दै मेरो दुई चार शब्द। Thank you for participate Philippine team also. ल धन्यवाद।
पानसमा बत्ती बालेर एकदम यो कार्यक्रमलाई भव्य सफल होस् भन्ने कामना गर्दै हामी यहाँ उद्घाटन गर्न जानेछौँ। आजको हाम्रो प्रमुख अतिथि आजको हाम्रो केन्द्रबिन्दु श्री मेखराज गुरुङज्यूबाट यस कार्यक्रमको समुद्घाटन गर्न जाँदैछौँ। दाजुलाई रिबन काटेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। Thank you. ताली बजाइदिनु होला सबैजनाले प्लिज। श्री मेखराज गुरुङज्यू, धन्यवाद। ताली। ह्याप्पी भलिबल, जय भलिबल।
Right. Today, everybody enjoy the game. Thank you very much.
Thank you. Okay साथीहरू, समय सीमालाई ध्यानमा राखेर छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Team Philippines and Helping Hands code.
नमस्कार, यतिखेर एमडिएम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँले पृष्ठभूमिमा भलिबल नेट देखिराख्नु भएको छ होला, यो खेल मैदान देखिराख्नु भएको छ होला। यहाँहरूको जानकारीको लागि आज यहाँ मकाउको हाक्सा बिच स्थित यो खेल मैदानमा ऐतिहासिक तमु सङ्घ मकाउद्वारा आयोजित मकाउ तमु ग्रान्ड भलिबल कप 2022 आयोजना हुँदैछ र यस प्रतियोगिताका आयोजक अथवा तमु सङ्घ मकाउका अध्यक्ष लीलबहादुर गुरुङ गोराज्यू आज मेरो साथमा हुनुहुन्छ र उहाँसँग आज म केही यस खेलसँग सम्बन्धित कुराकानीहरू गर्न गइरहेको छु। यसबारेमा थप जानकारी तपाईँहरूलाई दिन गइरहेको छु र आउनु सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते। हजुर, अनि आज चाहिँ एउटा यति ऐतिहासिक कार्यक्रम जो चाहिँ सायद मकाउमा चाहिँ यति भव्य तरिकाले चाहिँ हामीले आयोजना गर्न सकिरहेको थिएन विगतका दिनहरूमा, होइन? यहाँले चाहिँ यस प्रकारको कार्यक्रम गर्ने सोच कसरी बनाउनु भयो र यहाँलाई चाहिँ कसरी साथ मिल्यो र नो डाउट यो कार्यक्रम एकदमै ग्रान्ड भएको छ, किनकि मैले बिहानबाट आफैले पनि एटेन्ड गरिरहेको छु, एकदमै राम्रो भव्य भएको छ र त्यसको लागि तपाईँलाई म बधाई पनि दिन चाहन्छु। यो कार्यक्रमको तपाईँलाई कन्सेप्ट चाहिँ कसरी चाहिँ तपाईँले कन्सेप्टलाइज कसरी गर्नुभयो र यहाँसम्म चाहिँ तपाईँले चाहिँ कसरी यस कार्यक्रमलाई चाहिँ सफल पार्नमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ अगाडि बढ्नुभयो, हामीलाई दर्शकहरूलाई छोटो जानकारी दिनुहोस् न।
भाइलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद र हाम्रो क्यामेराम्यान भाइलाई पनि, डन भाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा। सर्वप्रथम त यो गुरुङ तमु समाज मकाउले यो ग्रान्ड भलिबलको लागि योभन्दा अगाडि 3-4 महिनादेखि अगाडि नै हामीले प्लान गरेको थियौँ। त्यो विविध कारणवश कोरोनाको कारणले हामीले देखाउन सकेनौँ र आज त्यसको बावजुद पनि दसैँ तिहारको माहौलमा हामीले यो मकाउको हाँस्छ बिच भन्ने ठाउँमा चाहिँ यो गर्न सफल भयौँ। त्यसको लागि चाहिँ सम्पूर्ण गुरुङ तमु समाज मकाउ दाजुभाइको टिम र सम्पूर्ण मकाउमा भएको हाम्रो नेपाली दाजुभाइहरूको साथ सपोर्टले गर्दा नै आज यो काम ग्रान्ड भलिबल गर्न सक्सेस भएको हो। यसको श्रेय गुरुङ तमु समाजलाई मात्र होइन, सम्पूर्ण मकाउमा भएको नेपाली दाजुभाइहरूको ठुलो साथ सपोर्टको कारणले नै यो ग्रान्ड भलिबल सक्सेस भएको हो। यसमा चाहिँ नाम गुरुङ तमु समाजको आए पनि यो सम्पूर्ण मकाउवासी नेपाली दाजुभाइहरूको सङ्घ संस्था र मकाउमा भएको सम्पूर्ण नेपाली दाजुभाइको कारणले गर्दा नै आज यो सक्सेस भएको। यसको धन्यवादको पात्र हामी सबै हो।
हजुर, अनि के कुन कुन गेमहरू चाहिँ आज हुँदैछन् भलिबलको अथवा र भलिबल जित्नुहुने चाहिँ विजेताले चाहिँ के के पाउनुहुन्छ, त्यसको पुरस्कारको बारेमा पनि विस्तृत रूपमा जानकारी दिनुहोस्।
यसको लागि चाहिँ हाम्रो गुरुङ तमु समाज मकाउले भलिबल मात्र होइन, यसको भलिबलको साथसाथ अरू रमाइलो गेमहरू पनि गराउन भनेर यसमा तानडोरी छ, तानडोरीमा 5-6 टिमले भाग लिएको छ।
हजुर हजुर हजुर
त्यसपछि दिदीबहिनीहरूको लागि म्युजिकल चेयर कुर्सी डान्स पनि छ, त्यसमा पनि हामीले प्राइज राखेका छौँ, धेरै धेरै प्राइज राखेका छौँ।
हजुर
त्यसको साथसाथै घैँटो फुटाउने रमाइलो गरौँ भनेर घैँटो फुटाउने कार्यक्रम छ, त्यसमा पनि हामीले प्राइज राखेका छौँ, थोरै शुल्क लिएका छौँ होइन। त्यो सबै साथीभाइको साथ सपोर्टले गर्दा नै यो गेमहरू यसरी राखौँ न भन्यो, मैले पनि त्यही अनुसारले काम गर्दै जाँदाखेरि आज यो सक्सेस भयो। अब यो कामहरू पनि भइरहेको छ, प्रत्यक्ष तपाईँले पनि यहाँ देखिराख्नु भएको छ। हामी सबैले देखेका छौँ, सबै साथीभाइहरू मकाउवासी नेपाली दाजुभाइहरू खुसी भएको छ। र यसमा अध्यक्षको हैसियतले म आफै झन् खासै खुसी छु। म खुसीको साथसाथै हाम्रो सम्पूर्ण मकाउवासी नेपाली दाजुभाइको यो खुसी देख्दा धेरै आनन्द लागिरहेको छ र आगामी दिनहरूमा पनि अझ योभन्दा राम्रो काम गरौँ भनेर जोस जाँगर भएको।
हजुर, कति कति टिमले चाहिँ पार्टिसिपेट हुँदै हुनुहुन्छ र फाइनलमा जित्नुहुनेले चाहिँ पुरस्कार के पाउनुहुनेछ?
हाम्रो चाहिँ 9 टिम छ, हुन त 11 टिम भएको थियो, तैपनि हामीले अब आफ्नो समय पनि हेर्नु पऱ्यो होइन, सबै दाजुभाइको ड्युटी हुन्छ, त्यसलाई छोटाएर जम्मा 9 टिम हाम्रो भलिबलमा भाग लिएको छ।
हजुर हजुर हजुर
9 टिममा पहिलो हुनेको प्राइज चाहिँ हामीले 7,000, यामोपी 7,000, त्यसमा ट्रफी छ, मेडल छ, प्रमाणपत्र छ। अनि सेकेन्ड हुनेलाई 4,000 छ होइन, ट्रफी छ, मेडल छ, प्रमाणपत्र सहित होइन। अनि त्यसपछि तानडोरीमा पनि अब प्रमाणपत्र पनि छ, मेडल पनि छ, ट्रफी पनि छ। अनि घैँटो फुटाउने कार्यक्रममा पनि मेडल छ, नगद पुरस्कार छ। अनि दिदीबहिनीको म्युजिकल चेयरमा पनि प्रमाणपत्र पनि छ, अनि नगद रकम पनि थोरै
हजुर। र खेलकुदको साथसाथै तपाईँले चाहिँ एउटा यसमा चाहिँ अलिकति कल्चरल टच दिनका लागि मौलिक सांस्कृतिक नृत्यहरू पनि देखेँ मैले होइन।
हजुर।
उहाँ कलाकार साथीहरू चाहिँ कसरी जुटाउनु भयो तपाईँले?
यसको कलाकार साथीहरू दिदीबहिनीहरूले चाहिँ हामीलाई धेरै सपोर्ट गरेको छ। यसमा चाहिँ गुरुङ तमु समाज मगाउको दिदीबहिनीहरू एकदमै सक्रिय छ।
हजुर हजुर
अब हुन त पहिला पनि सक्रिय हो, तर अहिलेको यो अवस्थामा आइपुग्दासम्म पनि दिदीबहिनीहरूले आफ्नो 12 घन्टा अब कतिको समय नमिल्ने बावजुद समय नमिलेको खण्डमा पनि समय मिलाएर नाच प्र्याक्टिस गर्नु होइन, आफ्नो ड्युटीको पछिको समयमा उनीहरूले नाच प्र्याक्टिस गरेर आज चाहिँ यहाँ नाच देखाउनु गुरुङ तमु समाज मगाउको कलाकार दिदीबहिनीहरूले नाच दिनुभयो, एकदमै खुसी छ।
हजुर।
अब मकाउमा भएको सम्पूर्ण दाजुभाइहरू पनि अब प्रत्यक्ष उनीहरूले दिदीबहिनीको नाच हेर्नुभयो, खुसी हुनुभयो होइन, त्यही खुसी नै हाम्रो सफलता हो।
हुन्छ दाइ, तपाईँले चाहिँ तमु समाज मकाउले चाहिँ विशेष गरेर लोसारलाई चाहिँ फोकस गरेर हरेक वर्ष चाहिँ तमु लोसार पुस 15 मनाउँथ्यो र आफ्नो कला धर्म संस्कृति जोगाउनका लागि चाहिँ जहिले पनि अग्रपङ्क्तिमा रहेर काम गर्नुहुन्थ्यो। यसपालि चाहिँ अलिकति ट्र्याकभन्दा बाहिर रहेर तपाईँले स्पोर्ट्सलाई पनि कन्टिन्यू दिनुभएको छ। यो प्रथाले चाहिँ अझ जुन एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ, यसले चाहिँ आगामी वर्षहरूमा पनि निरन्तरता पाओस् र तपाईँले तमु समाज मकाउमा चाहिँ एउटा अझ अध्यक्षको हैसियतले तपाईँले चाहिँ आफ्नो समाजमा एउटा नेपाली कम्युनिटी बिचमा चाहिँ जुन कामहरू गर्दै आउनु भएको छ त्यो एकदमै प्रशंसनीय छ। तपाईँलाई हार्दिक धन्यवाद अनि बधाई दिँदै यो छोटो कुराकानीमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेरो लागि पनि भाइले दुई शब्द बोल्ने मौका दिनुभयो र क्यामेराम्यान भाइलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
शेर्पा समाज मकाउका अध्यक्ष आदरणीय समाजसेवी दाजु आङ्ग्यालदिन शेर्पाज्यू हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दाइ नमस्ते।
नमस्ते भाइ।
दाइ, आज चाहिँ यहाँ तमु समाज मकाउद्वारा चाहिँ एउटा जुन प्रकारको एउटा भव्य ऐतिहासिक कार्यक्रम होइन, मकाउ तमु ग्रान्ड भलिबल कम्पिटिसन जुन एउटा आयोजना गर्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा फेलो संस्था भएको कारणले गर्दा, एउटा हाम्रो चाहिँ जहिले पनि सहकार्य गर्दै आइरहेको एउटा संस्था भएको कारणले गर्दा यहाँले यो कार्यक्रमलाई चाहिँ कसरी लिनुभएको छ र यस कार्यक्रमको सफलतामा चाहिँ यहाँको भूमिका कस्तो रहेको छ, छोटकरीमा भनिदिनुहोस्।
भाइ, यो तमु समाज मकाउले जुन कार्यक्रम गर्नुभएको छ यो अति नै ग्रान्ड यसमा अब यो धेरै ठुलो कार्यक्रम गर्नुभएको छ। अहिलेसम्म मकाउमा यतिको खेलकुद कार्यक्रम मैले थाहा पाएसम्म 14-15 वर्षको अवधिमा मैले पाएको छुइनँ। तर यो यसपालि तमु समाज मकाउले जुन ग्रान्ड भलिबल 2020 राख्नु भएको छ, यो चाहिँ एकदम खेलप्रेमी दाजुभाइहरूको लागि र हामी सम्पूर्ण सङ्घ संस्थाहरूको लागि पनि। र अहिले आज यहाँ हेर्दै गर्दाखेरि हाम्रो नेपालीहरू कति खेलप्रेमी छौँ भन्ने यहाँ देखिन्छ। धेरैजना, धेरै ग्रुपहरू, धेरै टिमहरू चाहिँ यहाँ अब समावेश भएर खेल हेर्छु, खेल हेरेँ मैले पनि धेरै नै अति नै राम्रो खेलहरू प्रदर्शन गरिरहेको देखेँ भाइहरूले। यस्ता खेलप्रेमी हामी नेपालीहरू मकाउमा थोरै सङ्ख्यामा भए तापनि यत्तिको खेल प्रेमी भाइहरू देख्दाखेरि साह्रै खुसी लाग्यो। र हामीले जुन तमु समाज मकाउले गर्नुभएको यो ग्रान्ड भलिबल 2022 जुन आयोजना गर्नुभएको छ, यसमा चाहिँ हामीले सक्दो त हामीले पनि गर्ने सहयोग त गरेका छौँ। सायद हाम्रो सहयोग त अब अपुग्नै छ उहाँहरूलाई, सकेको हामीले पनि धेरै थोरै सहयोग गरेको छौँ। र भाइहरूले जुन लगानी गर्नुभएको छ, जुन समय, जुन मेहनत, जुन परिश्रम विदेश भूमिमा यस्तो खालको जुन कार्यक्रम गर्नको लागि त्यति सजिलो छैन, पक्कै पनि छैन। जुन काम गर्नुभएको छ तमु समाज मकाउले अहिले जुन हाम्रो अध्यक्षज्यू जुन लीलबहादुर गुरुङ गोराज्यूले उहाँको पहलमा र भाइहरूको पहलमा, उहाँहरूको टिमहरूको पहलमा चाहिँ यति राम्रो कार्यक्रम गर्नुभएको छ। मकाउमा यतिको ठुलो कार्यक्रम खेलकुद क्षेत्रमा खेलकुदलाई लिएर चाहिँ यस्तो खालको चाहिँ कार्यक्रमहरू योभन्दा अगाडि भएको थिएन। यसपालि धेरै खुसी लाग्यो भाइ, अति नै खुसी लाग्यो। र जुन सबै व्यवस्थापन पक्ष हेरेँ, खेलाडी भाइहरूको खेल हेरेँ, हेर्दाखेरि ओहो कति मजा, कति आनन्द आयो आज। यो जुन आफू नखेले पनि हेर्दाखेरि कति मजा आइरहेछ, खेल प्रदर्शन राम्रो भइरहेको छ, व्यवस्थापन एकदम तमु समाजले धेरै धेरै राम्रो गरेको देखिएको छु। यसमा चाहिँ यहाँहरूलाई म हृदयदेखि नै र मेरो तर्फबाट र शेर्पा समाज मकाउको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ।
हुन्छ दाइ, यो छोटो मिठो कुराकानीमा छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो साथमा हुनुहुन्छ मगर सङ्घ मकाउको उपाध्यक्ष आदरणीय समाजसेवी दाई राम राणाज्यू। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। दाई स्वागत छ। हजुर, आजको यो कार्यक्रम तपाईँले बिहानैबाट अब्जर्भ गरिराख्नु भएको छ होइन? यो कार्यक्रमको चाहिँ आज चाहिँ फाइनल डे भए तापनि यो कार्यक्रमको सुरुवातदेखि नै तपाईँले चाहिँ यो कार्यक्रमलाई एकदमै नजिकबाट चाहिँ एउटा निहालिराख्नु भएको छ। हामी मकाउमा रहेको विभिन्न सङ्घ संस्थाले जुन संस्थाले कार्यक्रम गरे पनि हरेक संस्थाको कार्यक्रममा चाहिँ हामीले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र तमु सङ्घ मकाउको आजको यस कार्यक्रममा पनि पक्कै पनि अन्य सङ्गठनहरूको पनि साथमा इन्क्लुडिङ मगर सङ्घ मकाउको पनि उत्तिकै साथ सल्लाह र सहकार्य रहँदै आएको छ। र यस बारेमा चाहिँ आजको कार्यक्रमको बारेमा विशेष यहाँको चाहिँ अब्जर्भेसन, यहाँको धारणा चाहिँ कस्तो छ दाइ? कस्तो पाउनुभयो, कस्तो अपेक्षा गर्नुभएको थियो र आगामी दिनहरूमा सुधार गर्नका लागि के गर्नुपर्छ होला?
जोडले यो सोच्नु नै नसकेको एउटा कार्यक्रम यो अचम्मै लाग्यो मलाई।
छ्याजेर
आज म चाहिँ अहिले नेपालमै रहेर चाहिँ हाम्रो ठुल्ठुलो चाडपर्व गरेको जस्तो चाहिँ अनुभव मैले फिल गरेँ। मैले मात्रै नभएर यहाँ सम्पूर्णले त्यही चाहिँ फिडब्याक दिइराखेको छ। यो एउटा गर्नै नसक्ने कार्य आज कसरी यसरी सम्भव भयो, यो म त अब सोच्नै सकेको छैन। यसमा पनि यो सबै सबै सङ्घ संस्थाहरू यसरी मिलेर आउँदा यसरी नै मिलेर जाउँ, हामी अझै राम्रो गरौँ। तैपनि यो गुरुङ सङ्घले चाहिँ यतिको ठुलो गर्छ भन्ने चाहिँ अब चाहिँ यो चाहिँ कल्पनामा पनि कसैले गर्नु सक्दैन। यति राम्रो कार्यक्रम गर्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो मगर सङ्घको तर्फबाट। अझै हामी सहकार्य गर्दै अझै राम्रो गर्नु पाऊँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मगर सङ्घको तर्फबाट चाहिँ के छ दाइ, भलिबलमा कम्पिटिसनमा पार्टिसिपेट हुनुभएको छ या अन्य गेमहरूमा पनि पार्टिसिपेट हुनुभएको छ, के छ यहाँहरूको चाहिँ भूमिका के छ आजको कार्यक्रममा?
यसमा चाहिँ हामी चाहिँ एउटा के भने मैदानमा छिरिसकेपछि दोस्रो हुनु चाहिँ कसैलाई पनि अब छुट छैन।
छैन।
लडाइँमा निस्किसकेपछि चाहिँ फर्स्टै हुनुपर्छ, दोस्रोको चाहिँ काम छैन। हामी चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ निमन्त्रणा गरेको अनुसार चाहिँ सबै मुमा चाहिँ इभेन्टमा चाहिँ हामीले भाग लिएको छौँ। सबै इभेन्टमा हामी चाहिँ प्रथमै भएर जान्छौँ भन्ने चाहिँ हामी कम्मर कसेर आएको छौँ। अब हेरौँ अब कति साथ दिन्छ, खेलाडीहरू पनि अब गर्ला जस्तै छ। म पनि कसेको छु, म पनि अहिले अरू अरू एक दुई ठाउँमा भाग लिएको छु। अब राम्रै होस् भन्ने चाहिँ कामना गरेको छ मेरो खेलाडीहरूलाई र सबैजनालाई नै राम्रो होस्।
भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
हुन्छ त, यतिखेर हामी कुरा गरौँजेलसम्म चाहिँ भलिबल कम्पिटिसनको चाहिँ सेमी फाइनल र फाइनल हुन बाँकी नै छ। यहाँको समूह लगायत जति पनि समूहहरू सहभागी हुनुभएको छ उहाँहरूलाई हामी धेरै धेरै शुभकामना दिँदै यो छोटो मिठो कुराकानी मलाई छुट्टिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
20, Tamu Samaj Macau A 21, Macau Volleyball Team A 20. जित्नु भएको थियो भने अबको खेल चाहिँ तमु समाज मकाउले जित्ने अलमोस्ट हुनुहुन्थ्यो, तर उहाँहरूले एकदमै नेक टु नेक कम्पिटिसन दिँदै हुनुहुन्छ मकाउ भलिबल टिमले र उहाँले न्यू स्कोर गेन गर्नुभएको छ। स्कोर रहेको छ Tamu Samaj Macau A 23, Macau Volleyball Team A 21, 23-21। यो प्रचण्ड गर्नुहुन्छ Tamu Samaj Macau A 3 5, Macau Volleyball Team A 3। दुई अङ्कले अग्रता लिँदै हुनुहुन्छ। एकदमै राम्रो बचाउ, तर स्कोर भने मकाउ भलिबल टिमको कायम गर्न सक्नुभएको छ।
राम्रो block,
Macau Volleyball Team A 4, Tamu Samaj A 5, almost 1 competition, neck to neck competition हुँदैछ।
score 7-2,
And finally, Tamu Samaj Macau A 5, Macau Volleyball Team A 5, 5 all.
3-7. Magar Samaj 3, Prijani 7.
र फाइनल्ली मकाउ भलिबल टिमले तमु समाज मकाउ विरुद्ध अग्रता कायम गर्नुभएको छ र Tamu Samaj Macau A 5, Macau Volleyball Team A 6। Macau volleyball क्लबको तर्फबाट खेलाडीहरू एकदमै उत्साहजनक तरिकाले अगाडि बढ्दै हुनुहुन्छ।
अङ्क तालिका 4-7।
मेरो साथमा हुनुहुन्छ तामाङ हेदुङ सङ्घ मकाउका नवनियुक्त अध्यक्ष कलबहादुर तामाङज्यू। आउनुहोस्, उहाँसँग पनि छोटो मिठो कुराकानी गरौँ। आशा यहाँलाई धेरै धेरै स्वागत छ। र आजको कार्यक्रम चाहिँ तपाईँले यसरी हेरिरहँदा, सहभागी भइरहँदा र यसको केही गेमहरूमा पनि आफ्नो संस्थालाई पनि प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ यहाँले चाहिँ कुन रूपमा चाहिँ यस कार्यक्रमलाई पाउनुभयो, यहाँले कुन अपेक्षा गर्नुभएको थियो र समग्रमा कार्यक्रमलाई हेर्दाखेरि व्यवस्थापकीय पक्षदेखि लिएर हरेक कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ हेर्नुभयो, तपाईँको एउटा छोटो मिठो धारणा राखिदिनुहोस्।
धन्यवाद। छोटो समय पाहुना सब मिल्न नसक्दा नसक्दा पनि हामीले बडो मुस्किलले जोडाएर कार्यक्रममा सहभागी हुन पायौँ। विशेष गरी तमु समाजलाई यो आयोजना गरेर मकाउमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई एकजुट पारेर यो माहौल तताइदिनु यसमा नै सबभन्दा ठुलो कुरा हो। यो गर्ने कारण नै सबभन्दा हामी उहाँलाई यहाँप्रति एकदम आभार व्यक्त गर्दछौँ। तमु समाज मकाउलाई हामी एकदम आभार व्यक्त यो अर्थमा गर्दछौँ कि विगतमा विभिन्न कार्यक्रम गरिँदा पनि अन्य कार्यक्रम जोडाउँदा पनि यो जोड्न सबैलाई चाहिँ समेट्न सकिएको थिएन। यो कार्यक्रमले मकाउमा रहेका विभिन्न सङ्घ संस्थाहरूले सबै संस्थाहरूलाई जोडेर एकात्मता गर्ने काम गर्नुभएको छ। यसमा यहाँप्रति हामी आभार व्यक्त गर्छौँ। र फेरि यहाँ अत्यन्त छोटो समयमा पनि कोभिडको महामारीमा एकदम समयको असारको वातावरण पनि कारण पनि यहाँहरूले यसरी कार्यक्रम गरेर एकदमै व्यवस्थित खानादेखि लिएर खेलदेखि लिएर कुनै एकदम शान्त भव्य सभ्य रूपमा गरेकोमा यहाँहरूलाई धन्यवाद। र हामीले के सहयोग गर्नुपर्छ भन्ने कुरो हामीले यहाँहरूसँग अपेक्षा राख्दैछौँ। हामीले भन्नुहोस्, हामीले सहयोग गर्नेछौँ र हामीले भोलिका आगामी दिनहरूमा यसरी नै गर्दै जाउँ र हामीले गर्दाखेरि यहाँहरूप्रति सहयोग रहनेछ भन्ने हामी ठुलो अपेक्षा राखेको छौँ। हामी सानो संस्थाहरू हौँ, हामी थोरै छौँ, मकाउमा नेपाली नै थोरै छौँ। यसमा पनि हामीले यसरी नेपालमा कोभिडको कारणले अड्केर बसेको जान नपाएको नेपालीहरूलाई यहाँ यस्तो रमाइलो कार्यक्रम राखेर सबैलाई भेटघाट गराएर एक अर्कामा अलिक माइन्ड फ्रेस गराउने काम गराउनु भएकोमा यहाँहरूप्रति हामी फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरूको कार्यक्रम एकदम भव्य सभ्य भइरहेको छ। अन्तिमसम्म पनि यसरी नै स्वतःस्फूर्त रूपमा सभ्य र भव्य साथ सफल होस्, यसमा हामी सबैको साथ रहनेछ। हामी सबैले यहाँहरूको कामना गर्नेछ अनि एकदमै सबैहरू होस् भन्दै आगामी दिनहरूमा यसरी नै कार्यक्रम गरेर हामी नेपालीहरूबिच एक अर्कामा फेरि पनि बेला मौका यसरी नै समय समयमा भेटघाट गरेर नेपालीहरू एकता राखेर, नेपालीहरूको एकता युनिट राखेर, नेपालीहरूप्रति सधैँ मैत्रीपूर्ण भावना राखेर यो कार्यक्रम यसरी नै कार्यक्रम हुन्छ। सबै संस्थाले तमु समाज नभन तमु समाजले सुरुवात मात्रै गरेको, अरू समाज सबैले यसरी नै कार्यक्रम पालै पालो राखेर यसरी नेपालीहरूबिच सधैँ मैत्रीपूर्ण वातावरण गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। र हामी यहाँहरूप्रति फेरि पनि यसरी राखेकोमा सबैलाई समेटेकोमा, हामी सबैले समेटेकोमा, हामी भाग लिन पाएकोमा यहाँहरूप्रति धन्यवाद दिँदै एकदम एकदम मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय अनि विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको यस कार्यक्रमको बारेमा आफ्नो छोटो मिठो धारणाहरू राखिदिनुको निमित्त प्रवासी नेपाली मञ्च मकाउको अध्यक्ष उत्तम गुरुङजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद।
हजुर, आजको यस कार्यक्रमलाई चाहिँ यहाँले चाहिँ कसरी अब्जर्भ गरिराख्नु भएको छ, के कस्ता कमी कमजोरीहरू देख्नुभयो वा यसको चाहिँ सबल पक्षहरू के के छन् र यस्तो कार्यक्रमको औचित्य के छ, तपाईँले चाहिँ छोटो मिठो हाम्रो दर्शकहरू समक्ष आफ्नो विचार राखिदिनुहोस्।
धन्यवाद, एकदम राम्रो प्रश्न पनि गर्नुभयो। सर्वप्रथम त यो मकाउमा हाम्रो तमु समाज मकाउले चाहिँ भलिबल प्रतियोगिताको आयोजना गरेर नेपाली समाजलाई एउटा एकताबद्ध रहेको र आफ्नो भाइचाराको सम्बन्धलाई चाहिँ विकास गर्नको निम्ति चाहिँ यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने मैले लागेको छ। र हामीलाई पनि यसरी यहाँहरूले निमन्त्रणा गरेर कार्यक्रममा सहभागी हुनको निम्ति पनि आह्वान गर्नुभएको थियो र उद्घाटन सत्रको निम्ति पनि बोलाउनु भएको थियो। त्यसको निम्ति तमु समाजलाई धन्यवाद भन्न चाहन्छु। र यस्ता किसिमको कार्यक्रमहरूले हामी नेपालीहरूलाई जो चाहिँ अहिले हामी नेपाल जान पाएका छैनौँ, एउटा खालको फ्यामिलियर वातावरण पनि यसले सिर्जना गर्छ र खेल भन्ने बित्तिकै अनुशासन पनि भयो, स्वास्थ्यको पनि कुराहरू भयो होइन। खेलले चाहिँ स्वास्थ्य राख्नलाई पनि व्यक्तिको व्यक्तित्व विकासको निम्ति पनि यसले महत्त्वपूर्ण योगदान दिने नै भयो। यसकारण चाहिँ समग्रमा अत्यन्तै राम्रो प्रोग्राम हो, नेपालीहरूको निम्ति भाइचारा विकास गरेको छ यसले र फेरि पनि यस्ता प्रोग्रामहरू चाहिँ हामी अपेक्षा गर्छौँ।
हजुर, अनि के छ परिष्कृत र परिमार्जित ढङ्गले आगामी दिनहरूमा चाहिँ अझ राम्रो ढङ्गले प्रस्तुत गर्नका लागि चाहिँ यहाँको तर्फबाट के छ सुझाव सल्लाहहरू?
एकदमै एकदमै राम्रो प्रश्न। एकदम अहिले आजको यो व्यवस्थापन पनि एकदम राम्रो छ। यसलाई खासै हामीले यो नै छ भनेर खोट देखाउने भन्दा पनि हामीले गरेका कामहरूबाट अझ राम्रो चाहिँ के गर्न सकिन्छ भनेर योबाट हामीले सिक्ने हो। यस कारणले गर्दाखेरि अब आजको जुन यो बिचमा अघि सांस्कृतिक कार्यक्रम पनि भयो, फिलिपिन्सको हाम्रो नेपालीहरूको मात्रै नभएर अहिले फिलिपिन्सबाट पनि यहाँ सहभागी हुनुहुन्छ खेलाडीहरू। भनेपछि यसले तपाईँको हाम्रो देशलाई चाहिँ फिलिपिन्समा पनि नेपाली समाजले चाहिँ मकाउमा यो कार्यक्रम गरेको थियो भनेर फिलिपिनोहरूलाई पनि हाम्रो देशको चाहिँ नाम प्रवर्धन, हाम्रो एउटा भाइचाराको विकासको निम्ति चाहिँ फिलिपिन्ससँग पनि यसले चाहिँ समन्वय गरेर एउटा खालको चाहिँ पारिवारिक वातावरण, एउटा खालको दुई देश बिचको चाहिँ मित्रवत सम्बन्धको लागि पनि यसले चाहिँ थप मजबुत पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारण एकदम राम्रो छ, राम्रो।
हुन्छ दाइ, यो छोटो मिठो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. Thank you.
Helping Hands A. Deepak दाई राम्रो चालाकी। त्यसका साथै Helping Hands 9, Vision A 10।
Volleyball team B 7, team A 5. Nice out from team A.
रहेको छ र यतिखेर मेरो साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए मकाउका प्रतिनिधि तथा कोषाध्यक्ष आदरणीय निकोल खड्कजी। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। दाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, विशेष गरेर गैर आवासीय सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए मकाउ एउटा मकाउमा भएका सम्पूर्ण चाहिँ संस्थाहरूको वा भनौँ यो सम्पूर्ण नेपालीहरूको एउटा अभिभावक संस्था भएको नाताले तमु समाजद्वारा आयोजित आजको यस कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ कस्तो रूपमा हेरिराख्नु भएको छ र कस्तो पाउनुभयो र यस कार्यक्रमप्रति यहाँहरूको चाहिँ एक्ज्याक्ट विचारधारामा के छ भन्नुहोस् न।
तमु मकाउका गुरुङ समाजकाहरूलाई सर्वप्रथम एनआरएन एनसिसी मकाउको तर्फबाट धेरै धेरै धन्यवाद। र यस्तो नेपालीहरू र सबैजनालाई समेटेर गरेको यस कार्यक्रम साह्रै नै हौसला, साह्रै नै उत्साह छ, जहाँ कि हामीलाई चाहिँ खुसी लागेको छ। यस्तो कार्यक्रम भइरहोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यो छोटो मिठो समयको लागि।
यहाँहरू समक्ष हामी विभिन्न व्यक्तित्वहरूको विचारधाराहरू लिएर सुनेर तपाईँहरू समक्ष पुर्याउने जमर्को गरिरहेका छौँ र यतिखेर मेरो साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए मकाउकी पूर्व अध्यक्ष तथा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए आइसिसी मकाउके एसिया पेसिफिककी महिला संयोजक आदरणीय समाजसेवी दिदी शान्तिदेवी अधिकारीजी मेरो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, आज कार्यक्रममा यहाँनिर उपस्थित हुनुभएर सहभागी हुनुभएर या यो कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ, कस्तो पाउनुभयो, के छ कमी कमजोरी, अनि एउटा एनआरएनए आइसिसी मकाउको एउटा प्रतिनिधित्व व्यक्तित्व हुनुभएको कारणले गर्दा यहाँको विचारधारा के छ यस्ता कार्यक्रमहरूप्रति?
सर्वप्रथम धन्यवाद। त्यसपछि आयोजक तमु समाज मकाउलाई धेरै धेरै धन्यवाद। यस एकदमै महत्त्वपूर्ण कार्यक्रममा हामी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पनि सम्झेर निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फ र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट। र यो मकाउ तमु समाजले यो गरेको कार्यक्रम एकदमै सराहनीय छ। मकाउमा समय व्यस्तताको बावजुद पनि उहाँहरूले चाहिँ एकदमै राम्रोसँग अर्गनाइज गर्नुभएको छ यो कार्यक्रमलाई। मकाउको विभिन्न सङ्घ संस्थाहरूलाई समेट्ने कोसिस गर्नुभएको छ। यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि उहाँहरूले चाहिँ यसरी नै गर्दै जानुहुन्छ भन्ने आशा पनि राखेकी छु। र यसले चाहिँ हामी यहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकरूपता ल्याउने मद्दत गर्छ भन्ने मेरो आशा भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ दिदी, यो छोटो मिठो अनि यहाँको संवादको लागि समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेपाली सहयोगी हातहरू नेपाली हेल्पिङ ह्यान्ड्स मकाउका स्पोर्ट्स कोअर्डिनेटर तथा नेपालमा पनि भलिबलमा चाहिँ राष्ट्रिय खेलाडी समेत रहनुभएका आदरणीय दीपक थापाज्यू र उहाँसँग छोटो मिठो कुराकानी गर्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते। दाइ, आज चाहिँ तपाईँ आफै पनि सेल्फ एउटा कम्पिटिसनमा भिड्नुभयो होइन, र यस कार्यक्रमलाई चाहिँ एउटा नजिकबाट तपाईँले अझ निहाल्ने चाहिँ एउटा मौका पाउनुभयो। समग्रमा यो कार्यक्रम कस्तो पाउनुभयो र अझ यस कार्यक्रमले चाहिँ आगामी दिनहरूमा निरन्तरता पाउनको लागि चाहिँ के कस्ता चाहिँ कमी कमजोरीहरू छन् भने के कस्तो कमी कमजोरीहरू सुधार्नु पर्ला, यहाँको तर्फबाट चाहिँ एउटा स्पोर्ट्स पर्सन पनि हुनुभयो, एउटा समाजसेवी पनि हुनुभयो, एउटा अभिभावक जस्तो पनि हुनुभएको नाताले यहाँको विचारधारणा चाहिँ के छ त यस कार्यक्रमप्रति?
धन्यवाद। यो प्रथम मकाउ तमु ग्रान्ड भलिबल प्रतियोगिताको आजको यो विशेष कार्यक्रममा तपाईँले मलाई बोल्न दिनुभएकोमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो गेम आज विशेष 9वटा टिमको प्रतिस्पर्धा भइरहेछ एक आपसमा। गेम अत्यन्तै रोचक र एकदमै रोमाञ्चक तरिकाले गेम अगाडि बढिरहेको छ। यसमा हेल्पिङ ह्यान्ड मकाउले पनि आफ्नो टिम पार्टिसिपेट गरेर चाहिँ प्रतियोगितामा आफ्नो उपस्थिति जनाएको छ। हामी अत्यन्तै खुसी छौँ। तमु समाज मकाउले विभिन्न सांस्कृतिक कार्यक्रम लगायत खेलकुदलाई पनि प्रायोरिटी दिएर यत्रो माहौलमा नेपाली समुदायबीच आफ्नो चाहिँ भाइचारा चाहिँ बढाउनको लागि खेलकुद भलिबल प्रतियोगिता गरेर हामी एक त भलिबल खेलाडी, त्यसमा पनि प्रतियोगिता गर्दाखेरि अत्यन्तै हर्षोल्लासको साथ हामीले चाहिँ यो खेलकुदको आजको आयोजनालाई मैले लिएको छु। यसमा धेरै खेलाडीहरू पार्टिसिपेट हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका साथीहरू आउनुहुन्छ। यसले गर्दाखेरि हामी एकदम खुसी छौँ। यसको लागि मुरीमुरी तमु समाजलाई पनि, तमु समाज मकाउलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो व्यक्तिगत र हेल्पिङ ह्यान्ड मकाउको तर्फबाट।
हामी छोटो मिठो कुराकानी गरिरहेका छौँ र यही माझ मेरो साथमा यति बेला हुनुहुन्छ नेपाल राष्ट्रिय खेलाडी, विशेष गरेर भलिबलमा आबद्ध भएर राष्ट्रलाई समेत प्रतिनिधित्व गरिसक्नुभएका राष्ट्रिय खेलाडी, विशेष गरेर आज मकाउ भलिबल टिम एबाट उहाँले चाहिँ यहाँ गेम पनि खेल्नुभएको थियो। समग्रमा यस कार्यक्रम प्रति उहाँको विचारधारणा के छ, उहाँले आफैले पनि इन्भल्भ भएर यो गेम खेलिरहँदाखेरि चाहिँ यस कार्यक्रमलाई कस्तो पाउनुभयो, के कस्तो सुधारहरू गर्नुपर्छ, यस कार्यक्रमप्रति उहाँको कन्सेप्ट, उहाँको धारणा के छ, हामी छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ भलिबल प्लेयर विशेष गरेर हाम्रो आदरणीय मिलन मल्लजीलाई। नमस्ते।
नमस्कार।
के छ, मैले अघि नै भनिसकेको छु यहाँको बारेमा, विशेष गरेर तपाईँ एउटा नेपालबाट नै नेसनल टिममा चाहिँ आबद्ध भएर चाहिँ खेलिसकेको मान्छे होइन, अहिले मकाउमा आएर चाहिँ यसरी एउटा तमु सङ्घ मकाउले चाहिँ आयोजना गरेको आजको यस भलिबल कपमा चाहिँ सहभागी भइरहँदा यहाँले के कस्तो भिन्नता पाउनुभयो, के कस्तो कमी कमजोरी पाउनुभयो, यहाँको फिलिङ के छ यो प्रति?
हजुर हजुर, सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु, मेरो दुई कुरा राख्ने मौका दिनुभएको छ। विशेष गरेर म मकाउ तमु समाजलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने मकाउमा हामी कामको सिलसिलामा आएको हौँ, तर पनि यसमा पनि उहाँहरूले समय निकालेर यस्तो किसिमको चाहिँ टुर्नामेन्ट गर्नुभएको छ। पक्कै पनि यो टुर्नामेन्टले हामी जस्तो खेलाडीहरूलाई ऊर्जा दिनेछ। अझै हामी सम्पूर्ण नेपाली खेलाडी दाजुभाइहरूलाई एउटा एक भएर बसेर एउटा एक आपसमा भलाकुसारी गर्ने मौका दिनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु।
अनि के छ, यहाँले चाहिँ आफै पनि पार्टिसिपेट हुनुभयो, कम्पिटिसनमा भिड्नुभयो होइन, यहाँको माहौल चाहिँ कस्तो लाग्यो यहाँलाई, के के कस्तो चाहिँ अझ सुधार्नु पर्ने पक्षहरू के देख्नु भएको छ?
हजुर, उहाँले सकेसम्म राम्रो गर्नुभएको नै छ। यहाँ समग्रमा हेर्ने हो भने उहाँहरूले केही कुरामा कमी कमजोरी चाहिँ छाड्नु भएको छैन। पक्कै पनि अब नेसनल गेमहरू जस्तो, अब इन्टरनेसनल गेमहरू जस्तो त नहोला, तर सम्भव भएसम्म उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ। यो हामीलाई राम्रो अवसर हो। यो अवसर हामीले पाएका छौँ, धेरै धेरै हामी खुसी छौँ।
अनि विशेष गरेर परदेशमा रहेर पनि आफ्नो प्रोफेसनको बावजुद पनि आफ्नो प्यासनलाई फलो गर्न चाहने न्यू प्लेयर, न्यू जेनेरेसनहरूलाई यहाँको तर्फबाट के छ सजेसन?
म के भन्न चाहन्छु भने पहिलो प्राथमिकता हाम्रो काम हो, त्यसपछि हामी स्पोर्ट्स, अब स्पोर्ट्स भनेपछि अब विभिन्न स्पोर्ट्सहरू हुन्छ, स्पेसली भलिबल भनेको नेपालको सम्पूर्ण जिल्लामा 77वटै जिल्लामा खेल्ने स्पोर्ट्स हो, एकदम पपुलर हो। र यसमा चाहिँ आज भएको दर्शकहरूको उपस्थिति, यहाँ चाहिँ सहयोग गर्ने स्पोन्सरहरूको देख्दाखेरि यहाँ धेरै मानिसहरू चाहिँ भलिबलप्रति पोजिटिभ भएको देखिएका छौँ। अब विभिन्न सङ्घ संस्थाहरू आउनुभएको छ। अब अहिले तमु समाजले राम्रो गर्नुभएको छ र यस्तै गरी हामी के चाहन्छौँ भने अब आउने दिनहरूमा अरू अरू संस्थाहरूले पनि विभिन्न हामीलाई चाहिँ धेरै चाहिँ टुर्नामेन्टहरू भयो भने हामी चाहिँ अझै खेल्ने, अझै खुल्ने मौका पाउँछौँ भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार अनि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
यतिखेर मेरो साथमा हुनुहुन्छ नेपालको राष्ट्रिय भलिबल टिममा आबद्ध हुनुभएर एसियन गेम्स समेत खेलिसक्नुभएका अत्यन्त होनहार हाम्रो भलिबल प्लेयर, नेसनल प्लेयर आदरणीय मधुकरजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। के छ दाइ, यहाँको तर्फबाट आजको कार्यक्रम तपाईँले नजिकबाट निहाल्नुभयो, कस्तो पाउनुभयो? यस कार्यक्रमको चाहिँ औचित्यको बारेमा यहाँको विचारधारा के छ, छोटो मिठो विचार राखिदिनुहोस् न।
हजुर, धन्यवाद भाइ। म एज अ भलिबल खेलाडी एराउन्ड 30-32 वर्ष भलिबल खेलेर बिताएको मान्छे, नेपालको पनि नेसनल खेलाडी, मकाउको पनि नेसनल खेलाडी होइन।
हजुर।
अनि जब यस्तो भलिबल माहौल देखेपछि त म अटोमेटिक मलाई होइन एकदम खुसी लाग्ने स्वाभाविकै भइहाल्यो। त्यहाँमाथि हाम्रो तमु समाजले यो कार्यक्रम आयोजना गर्दाखेरिको प्लानिङको समयदेखि नै हामी रेगुलर इन टच भइरहेको र उहाँहरूले हामीले यसो गर्दैछौँ यसो गर्दैछौँ भन्ने कुरा मलाई अपडेट अथवा विभिन्न माध्यमबाट गरिरहेको अवस्थामा मलाई यो के भइरहेछ भन्ने कुरा पहिले जानकारी भइरहेको र यो पहिला एकचोटि गर्न आँटिसकेको, फेरि यो पेन्डामिकले रोकिएको अनि फेरि सरेको र समाजले यस्तो अवस्थामा पनि पेन्डामिकको बेलामा पनि यस्तो कार्यक्रम यसरी यस्तो हर्ष उल्लासका साथ यत्र हामी मकाउका मान्छेहरू जम्मा पारेर यसो गर्नुभएकोमा मेरो तर्फबाट व्यक्तिगत भलिबलको तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। अब म अहिले आउँदै गर्दाखेरि जुन हाम्रो खेलाडीहरू अब पहिला नेपालमा खेल्नु भएको थियो होला, उहाँहरू यसरी फेरि त्यो खेल्न यो माहौल मिलाइदिनु भएकोमा मेरो तर्फबाट अथवा म आबद्ध भएको सङ्घ संस्थाबाट धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
र विशेष गरेर एउटा विदेशमा रहेर एउटा आफ्नो कामको बावजुद पनि एउटा आफूभित्र भएको एउटा प्यासन भनौँ न होइन, आफ्नो खेल एउटा प्रतिभालाई चाहिँ पर्स्यु गर्नको लागि आज हामीले जति पनि एउटा नयाँ पुस्ताहरू देख्यौँ, एउटा तपाईँ अभिभावक भएको नाताले, एउटा राष्ट्रिय खेलाडी समेत हुनुभएको नाताले उहाँहरूको प्रति चाहिँ यहाँको चाहिँ सजेसन, उहाँहरूले चाहिँ यहाँको के छ एउटा अभिभावक भएको नाताले चाहिँ एउटा नयाँ प्लेयरहरूलाई?
हजुर, के अरे अब कस्तो हुन्छ भने हजुरको चाहिँ हामी अब विदेशमा बसेका छौँ, हामी अब देश छोडेर हाम्रो बोर्डर क्रस गरेर हामी आएका छौँ। अब सबैजना हाम्रो फ्यामिली, हाम्रो समाज, हाम्रो साथीभाइ सबै छोडेर हामी यहाँ एक्लो बसेका छौँ। अब हामी कामको दौरानमा कामको प्रेसर हुन्छ, हामीलाई विभिन्न हाम्रो इमोसनलहरू, हाम्रो हरेक चिजबाट हामी गुज्रेका हुन्छौँ। अब ती सबै स्ट्रेसहरू कसरी हटाउने त भन्दाखेरि यस्तो कार्यक्रमहरू यहाँ यस्तो सङ्घ संस्थाले गरिदिँदाखेरि उहाँहरू यसरी पार्टिसिपेसन भएर खेल्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँ पनि आएर खेल्नुहुन्छ र त्यो खेल्दाखेरि त्यो स्ट्रेस आउट हुने भएको भएर फिजिकल्ली मेन्टल्ली पनि राम्रो हुन्छ। अब प्लस हेर्न आउने हाम्रो दर्शक दीर्घहरूमा पनि उहाँहरूलाई पनि अब कामको दौरानमा एउटा आफ्नै रुटिनमा चलिरहेको मान्छेहरू त्यो छुट्टै किसिमको माहौल भएपछि उहाँहरूलाई पनि फिजिकल्ली मेन्टल्ली राम्रो हुन्छ भन्ने मेरो विचार हो। इभन खेलकुदकै हाम्रो परिभाषा हेर्ने हो भने पनि खेलकुदले गर्ने फाइदाहरू के के भन्दा यी यहाँ भएका कुराहरू त्यही नै हो। त्यसकारण हाम्रो भाइहरू जो जो अहिले यहाँ खेलिरहनु भएको छ उहाँहरूले अब स्ट्रेस आउट हुनुभएको छ। अब एउटा विभिन्न हामी कम्पनीमा काम गरेका हुन्छौँ, हामीलाई एक आपसमा भेट्ने समय हुँदैन हामीसँग। अब यो एउटा चाहिँ यस्तो माहौलले एक आपसमा भेट्ने, अब अहिले भर्खर मेरो साथीहरू भेटेको हामी 5 वर्षपछि भेट्दैछौँ।
फेरि युनियन पनि
अहिले हाम्रो रेफ्री हुनुहुन्छ उहाँ भीम भन्ने नेसनल खेलाडी हो, उहाँ पनि उहाँसँग म नभेटेको 6 वर्ष भयो।
हजुर
हामी मकाउमै छौँ तर भेट भएको थिएन। किन भन्दाखेरि अब यस्तो माहौलले गर्दाखेरि अहिले हामी भेट हुने मौका पायो, हामी यसो कुरा भयो होइन, पहिला हाम्रो विगतको कुराहरू भयो, स्ट्रेस आउट भयो। यस्ता कार्यक्रमहरूले खेलाडी लगायत पार्टिसिपेसन सबैले राम्रो हुने भएको धेरै राम्रो काम हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार, समय अनि संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
पनि स्वागत छ यहाँहरूलाई र आज हामी विशेष गरेर तमु सङ्घ मकाउद्वारा आयोजित आजको यस मकाउ तमु ग्रान्ड भलिबल कप 2022मा प्रत्यक्ष रूपमा चाहिँ हाम्रा प्लेयर्सहरू, हाम्रा चाहिँ साथीभाइहरू, हाम्रा अर्गनाइजरहरू, त्यस्तै गरेर चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूबाट चाहिँ प्रतिक्रिया लिइरहेका छौँ यस कार्यक्रमको बारेमा, यस कार्यक्रमको औचित्यको बारेमा। यही क्रममा मेरो साथमा यतिखेर हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ मकाउका अध्यक्ष आदरणीय समाजसेवी दाइ चण्डी योङ्गेज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु। दाइ नमस्ते।
धन्यवाद।
हजुर, के छ दाइ आजको यस कार्यक्रममा चाहिँ यहाँको छोटो मिठो विचार राखिदिनुहोस् न।
धन्यवाद। यस सबभन्दा पहिला तमु समाज मकाउको यस आयोजनामा हामीलाई निम्तो दिएर हामीलाई पनि दुई शब्द शुभकामना दिने मौका दिनुभयो, त्यसको लागि स्पेसली आयोजक लगायत सम्पूर्ण सहयोगीहरूलाई किराँत याक्थुङ चुम्लुङ मकाउ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार साथै धन्यवाद प्रकट गर्न चाहन्छु। र स्पोर्ट्स यो भलिबल ग्रान्ड भलिबलको आयोजना गरेर स्पोर्ट्सले मान्छेको जीवनमा कस्तो भूमिका खेल्छ भन्ने खालको चाहिँ एउटा सन्देश दिन खोज्नु भएको छ उहाँहरूले। यो लगभग मकाउमा भलिबल यो खेल यो स्पोर्ट्सकोमा आयोजना, यस्तो खालको आयोजना चाहिँ लगभग ऐतिहासिक नै हो।
ऐतिहासिक नै हो।
यसले गर्दाखेरि फेरि पनि यस्तो कार्यक्रमहरू उहाँहरूले गर्नुभए पनि हामीले गरे पनि हामी एक आपसमा मकाउमा भएको सङ्घ संस्थाहरूको बिचमा चाहिँ सहकार्य गरेर फेरि पनि यस्तो कार्यक्रमहरू भइरहोस् भन्ने भविष्यको लागि शुभकामना दिन चाहन्छु। र सम्पूर्ण के अरे खेलाडी भाइहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो खेलप्रतिको चासो र लगानीले मान्छेको यो मकाउमा कार्यरत हामी सबैलाई चाहिँ एउटा मोटिभेट गर्न खोजेको छ। त्यही हो।
हुन्छ दाइ, यो तपाईँको अत्यन्त महत्त्वपूर्ण विचार अनि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हस्, thank you.
अर्को लौरो, अर्को लौरो।
लास्टमा मैले मार्छु है, लास्टमा मैले मार्छु। म त नाम लेख्ने कहाँ हो? हानिहाल्नु सर, हेट किन घुमेको बजाइदियो। हान्नुहोस् फट्टो। जे पर्ला पर्ला है। अनि कहाँ यस्तो ढिला गरेर हुन्छ? हान्न भयो भने फट्ट फट्टो फुट्यो, छोइ जान्छ, छोइ गयो। लौरो फुट्यो।
नामै नबुझ्दो रहेछ।
त्यस्तै गरी
त्यस्तै गरी
हिमालय ट्रेड
त्यस्तै गरी हेल्पिङ ह्यान्ड मकाउका।
त्यस्तै गरी
त्यस्तै गरी श्री कलबहादुर गुरुङ, कलबहादुर गुरुङ, कलबहादुर गुरुङ।
समाजको सिङ्गर हुनुहुन्छ उहाँ,
एकजना रोयल सिङ्गर हुनुहुन्छ, उहाँले पनि अगाडि आइदिनु होला।
दीपक
धन्यवाद सर,
शङ्कर। त्यस्तै गरी दीपक थापाज्यू, नेसनल प्लेयर फ्रम नेपाल खेलाडी दीपक थापाज्यू अगाडि आएर यो प्रशंसा पत्र सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सफल बनाउन मुख्य एम्पायरको। त्यसै गरी Bimba, thank you very much for your great support. Thank you very much. This is five appreciation letter here, okay? And then this is the cash prize for all of you. Thank you very much. Thank you. Picture. Next, please. अब उपविजेता बनेर आउने साथीहरूलाई चाहिँ यो चाहिँ आजको चाहिँ स्पेसल प्राइज हामी डिस्ट्रिब्युसन गर्न जाँदैछौँ। यसै क्रममा first of all break the pot है, घैँटो फुटाउन सफल अमृत गौतमज्यू, उहाँलाई अगाडि आएर म देखाइदिएँ। नेक्स्ट हजुर लगाइदिनु, ताली बजाइदिनु होला। Please continue. Thank you, thank you brother. Sorry Laxmi Tamang, I'm so sorry, Laxmi तामाङज्यू, उहाँलाई मुरी मुरी बधाई सहित यो पुरस्कार लिइदिनु होला।
मलाई यतातिर हेर्नुहोस् है, कहाँ गयो?
त्यसै गरी म्युजिकल चेयरमा पहिलो स्थान प्राप्त गर्न सफल है, पहिलो स्थान प्राप्त गर्न सफल श्री बबिता, मिस बबिता गुरुङज्यूलाई अगाडि आएर यो
ल बहिनी, कङ्ग्रेचुलेसन है।
ल बहिनी, मेरो बहिनी धेरै धेरै बधाई है बहिनी है। के टिमको नाम चाहिँ भन्ने रहेछ हामीले चाहिँ उहाँ चाहिँ मैले बुझेसम्म उहाँहरू प्रिजन गार्डको साथीहरू हुनुहुन्छ, जेल गार्ड है। उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा डल्लु किराँती भाइ अब यहाँ हुनुहुन्छ भने अगाडि आएर हजुरको यो जेल गार्डबाट कोही साथीहरू अगाडि आएर प्रतिनिधि गरिदिनु होला। एकजना विथ एप्रिसिएसन लेटर भन्नु पऱ्यो है। मकाउमा भएको लमजुङ समाजबाट प्रतिनिधि गरेर उहाँहरूले चाहिँ यो रसी तान्ने भाग लिनुभएको थियो। प्रथम स्थान प्राप्त गर्न सफल लमजुङ समाज टिम क्याप्टेन प्रकाश सिंहजीलाई अगाडि आइदिनु हार्दिक अनुरोध। First place prize MOP 1500 and then thank you. एक मुष्ट है सर है।
मेडल दिउँसो क्या उसको।
भलिबलमा टिम फिलिपिन्सले यहाँ रिप्रेजेन्ट गरेर पार्टिसिपेट गरेर थर्ड प्लेस ल्याउन सफल हुनुभएको छ। Team Philippines, I would like भलिबलको चाहिँ ex national Nepalese volleyball player going to give this third prize है। This is cash prize. हजुरले बुझाइदिनु।
Ba't parang naiiyak ka, kuya? Ba't parang naiiyak ka?
Which captain? Okay.
In the middle, in the middle.
Okay, congratulations, congratulations.
Magar Sangh है, मगर सङ्घ मकाउका प्रतिनिधि टिम म्यानेजर, मैले थाहा पाएसम्म टिम क्याप्टेन चाहिँ हाम्रो टेकु मगर्जी हुनुहुन्छ भने टिम म्यानेजर त्रिपक सिरिजज्यू र टिम क्याप्टेन टेकु अगाडि आएर यो प्रशंसा पत्र लिइदिनु होला। त्यस्तै गरी सबैजना खेलाडीहरू क्रमशः आइदिनु।
आयो त आयो, जोड्ले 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 आयो पो त, आयो पो त, जोड्ले आयो पो त,
लाखौँ रुपियाँ खतम होला यहाँनिर। यो ट्रफी चाहिँ नि उहाँ हाम्रो उसले दिनु लास्टमा दिनु होला। यो चाहिँ टिमले राख्नु है, सबै टिमको है यो है, सबै टिमको नाम चाहिँ आफै लेख्नु नभने मलाई भन्नु।
जोड्ले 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 दाइ, जोड्ले जोड्ले जोड्ले।
भलिबल एसोसिएसन होइन, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद सहित हजुरहरूको फर्स्ट प्राइज रिसिभ गरिदिनु हुनको लागि हामी सम्पूर्ण सिङ्गो समाज हार्दिक अनुरोध गर्दछौँ। उहाँले पनि लाउनु हुन्न अरे है, सोध्नु है, लाउनु
मेडल मेडल मेडल
मेडल लगाइदिनु त्यहाँ, लगाइदिइरहेको छु।
धेरै धेरै धन्यवाद। यो अहिले साता त म त्यो ठुलो साता।
राजुभाइ,
दाइ, रोशन दाइ, रोशन दाइ, यहाँ आउनु, यहाँ आउनु।
सबै सँगै राख्नु तपाईँहरूको एउटा ग्रुप फोटो हानौँ भन्नु।
यो ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, यस्तो किसिमको हामीलाई मौका दिनुभयो।
अगाडिको थोरै झुक त, थोरै झुक त भएन, यो देखाउनु पर्दैन।
ल है, ल गाइस आऊ।
कार्यक्रममा हामीले थर्ड प्लेसबाट म्यान अफ the match चुनेका छौँ।
Man of the match in third place, which is from Philippines team, Mr. Alden Lakidin. Mr. Alden Lakidin, if you're present here, please come on this stage and receive your man of the match. Man of the match. आदरणीय हाम्रो पूर्व भलिबल राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ भीम गुरुङज्यू, आजको मुख्य रेफ्री, उहाँको हातबाट यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। त्यस्तै गरी man of the match in quarter final है, क्वार्टर फाइनलमा हामीले एकजना म्यान अफ the match चुनेका थियौँ, जसमा टिम प्रिजन जेल गार्डबाट प्रकाश गुरुङ भाइ हुनुहुन्छ। उहाँ चाहिँ क्वार्टर फाइनलको चाहिँ म्यान अफ the match हुनुहुन्छ। अहिले सायद उहाँ यहाँ उपलब्ध हुनुहुन्न होला। स्पाइकर रहेको छ। बेस्ट स्पाइकर हामीले अफिसियल टिमबाट चाहिँ यो एउटा उ गरे अनुसार सनिप गुरुङ है, रिप्रेजेन्ट गरेर खेल्दै हुनुहुन्छ। मिस्टर प्रवीण मल्ल, आयो आयो आयो, किरण राणा मगरज्यू, मगर सङ्घ मकाउबाट है, मगर सङ्घ मकाउबाट किरण राणा मगरज्यूलाई man of the match in the final. हजुरको खेल जीवनलाई निरन्तर राख्नु होला। Thank you. ल, the match man of the tournament है, यो पुरस्कार वितरण गरिदिनु हुनको लागि यो सम्पूर्ण यो ग्रान्ड तमु भलिबललाई संयोजक गरिरहेको मेरो प्यारो भाइ नरेश गुरुङज्यूलाई हार्दिक धन्यवाद सहित यो प्राइज वितरण गरिदिन अनुरोध गर्छु भने आजको हाम्रो म्यान अफ the tournament हुनुहुन्छ my dear friend प्यारो भाइ मिलन मल्लज्यू। मैले बुझेसम्म अब मेजर इन्जुरी यताउता चोटपटक हाम्रो खेलाडी साथीहरूलाई छैन, सामान्य अब अलि भयो होला, टेक केयर गर्नुहोस् भएको थियो। आदरणीय हाम्रो समाजको कोषाध्यक्ष दाजु श्री अशोक गुरुङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई यो प्राइज उहाँले आफ्नो बुवाको स्मरण गर्दै यो बेस्ट प्लेयरमा विभिन्न प्राइजहरू सँगसँगै बेस्ट प्लेयरलाई चाहिँ अगाडि एकचोटि मिलन भाइ अगाडि आइदिनु होला प्लिज। यो हजुरको हातबाट यो चाहिँ उहाँले चाहिँ क्यास प्रोभाइड पनि गरिदिनु भएको छ। Thank you very much. उहाँलाई एकचोटि केही सर्ट स्पिच राखिदिनुको लागि, not long है, around 1 minute or 2 minute. Our president of the Gurung Tamu Samaj Macau mister Gore Gurung, Gurung Tamu Samaj मकाउको अध्यक्ष गोरे गुरुङज्यूलाई अगाडि बोलाएर कार्यक्रम समापन गरिदिनु अनुरोध।
ल सबैजनालाई धन्यवाद। गुरुङ तमु समाज मकाउले आयोजना गरेको प्रथम ग्रान्ड भलिबलमा मकाउमा भएका सम्पूर्ण सङ्घ संस्था होस्, मकाउमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गुरुङ तमु समाज मकाउले आयोजना गरेको यो ग्रान्ड भलिबलमा उपस्थित जनाएर एकदमै राम्रो माहौल बनाइदिनु भयो। यहाँहरूलाई म गुरुङ तमु समाज मकाउको अध्यक्ष तथा गुरुङ तमु समाज मकाउ परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। बोल्दा बोल्दै स्वर पनि सुकिसकेको छ, बुझिदिनु होला। आगामी दिनमा पनि योभन्दा राम्रो गर्ने बाचा गर्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। भुल गल्ती भएमा क्षमा माग।